नमस्कार, म भूपेन अस्ट्रेलियाबाट एउटा आइटीको स्टुडेन्ट र अब आउँदै गरेको इलेक्सनमा चाहिँ कुन पार्टीले कति भोट ल्याउँछ, कति सिट ल्याउँछ भन्ने एउटा रिसर्च होइन, scientific data based research हुनुपर्छ भन्ने लागेर म त्यसमा करिब एक महिनादेखि काम गर्दै थिएँ र आज मैले त्यसको रिजल्ट निकालेको छु। मैले के को आधारमा कसरी निकालेँ भन्दाखेरि यो धेरै लामो भिडियो हुने भएको कारणले गर्दाखेरि म त्यो अर्को भिडियोमा भन्नेछु र तपाईँलाई आज रिजल्टहरू मात्रै बताउँछु। म नेपालका अब हुने सम्भावित 5 ठुला पार्टीहरूको कुरा गर्नेछु र उहाँहरूले कति सिट प्रत्यक्षमा र समानुपातिकमा ल्याउँदै हुनुहुन्छ त्यो पनि कुरा गर्नेछु। त नेपालको पाँचौं ठुलो दल बन्दैछ राप्रपा, जसले प्रत्यक्षमा 7 र समानुपातिकमा 3 सिट गरेर 10 सिट जम्मा ल्याउने देखिएको छ र नेपालको पाँचौं ठुलो दल बन्दैछ। र चौथो ठुलो दलको कुरा गर्ने हो भने यसमा चाहिँ श्रम संस्कृति पार्टी देखिएको छ। गाली नगरिदिनु होला साथीहरू, यसमा प्रत्यक्षमा 2 जनाले मात्रै र समानुपातिकबाट 12 जना गरेर 14 सिट चाहिँ ल्याउने देखिएको छ र which is good. नेपालको चौथो ठुलो दल बन्दै हुनुहुन्छ, तपाईँहरूलाई शुभकामना छ। कङ्ग्रेस तेस्रो ठुलो पार्टी बन्ने देखिएको छ, प्रत्यक्षमा 14 र समानुपातिकमा 9, टोटल 23 सिट निकाल्दैछ। यो गगन फ्याक्टर हुनसक्छ। मेरो यो क्यालकुलेसनमा कङ्ग्रेसको योभन्दा नि थोरै थियो, तर कङ्ग्रेस अहिले चाहिँ गगन फ्याक्टरले गर्दाखेरि यसमा 23 हुन गएको जस्तो मलाई लागेको छ। आशा गरौँ तपाईँको 23 आउँछ। र नेपालको दोस्रो ठुलो पार्टी बन्दैछ, नपत्याउँदो छ है तपाईँहरू, नपत्याउँदैछ है, मलाई गाली नगरिदिनु होला। यो एकदमै साइन्टिफिक डाटा बेस्ड कुरा गर्दैछु, मैले रिसर्च गरेर भन्दैछु, यतिकै हावाको भरमा भन्दैछ। नेपालको दोस्रो ठुलो पार्टी बन्दैछ नेकपा। यसमा चाहिँ प्रत्यक्षबाट 16 र समानुपातिकबाट 23 गरेर उहाँहरूले 29 सिट ल्याउँदै हुन्छ। यसमा ओजी ओजी नेताहरू हुन्छ, प्रचण्ड, वामदेव, माधव नेपाल लगायतका भीम रावलका अन्य धेरै नेताहरू हुन्छ। 29 सिट ल्याएर दोस्रो ठुलो पार्टी बन्दैछ। र अब कुरा गरौँ नेपालको सबैभन्दा ठुलो नम्बर 1 पार्टी बन्दैछ रासोपा। यसले तपाईँको कुल भोटरको 51% मात्रै प्रत्यक्षमा ल्याउँदैछ, which is around 83 seat in प्रत्यक्ष, जसले चाहिँ अब यी नयाँ भोटर जुन 10 लाख थपिएका छ त्यसको करिब करिब 9 लाख भोट त्यसमा एड हुँदैछ। प्रत्यक्षमा 83 र समानुपातिकमा तपाईँको 70 सिट गरेर कम्तीमा पनि 153 सिट रासोपाले ल्याउने देखिएको छ। यो अलिकति नपत्याउँदो छ, पत्याउन गाह्रो जस्तो छ, तर यो रिसर्चले यही भन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेखिदिनु होला। धन्यवाद।
ल हेर्नुहोस् साथीहरू, एकदमै हट न्युज। अस्ट्रेलियामा IT पढ्ने जुन स्टुडेन्टले भविष्यवाणी गरिसके, यो एकदमै 100को 100 हो। फेरि यो एकदमै 100% हो, हैन? अब यो भिडियो हेरेर तपाईहरुलाई कस्तो लाग्छ, आफ्नो मनमा लागेको जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला कमेन्ट बक्समा। तर हामीलाई चाहिँ यो 100% लाग्यो, किनभने यो देशले परिवर्तन खोजिरहेको छ। जहाँ रासोपा गयो त्यहाँ चाहिँ के भइरहेको छ त, हम्मे हम्मे भएको छ। त्यहाँ चाहिँ रासोपाका कार्यकर्ताहरू सम्हाल्नको लागि चाहिँ त्यति धेरै भिड देखिसक्नुभयो। जनकपुरमा, चितवनमा गए उस्तै, पोखरामा गए उस्तै, बागलुङमा गए उस्तै, तपाईँको झापामा गए उस्तै, हर ठाउँ काठमाडौँमा उस्तै। भनेपछि यो चाहिँ यो जुन यो IT पढ्ने स्टुडेन्ट जुन अस्ट्रेलियामा हुनुहुन्छ उहाँले चाहिँ एकदमै सही विश्लेषण गर्नुभएको छ, सही एकदमै एकदम राम्रोसँग निकाल्नु भएको छ है। उहाँलाई चाहिँ एकदमै सलोट, पहिलेदेखि एकदमै चुनाव नआउँदै उहाँलाई चाहिँ सलोट हानिहाल्यो। यो उहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ। यो तपाईँले भनेको कुरा यो स्योर हो, यो 100को 100 हो। यो 36 वर्षसम्म चुसेका जुकाहरूलाई अब दिन्छ कसैले? झापामा 10-15 जना पत्रकारहरू गाउँ गाउँमा डुलिरहेका छन्, सोध्दै डुलिरहेका छन्। केपी ओली भन्छन् एक दुईजनाले, अरूको त नामै लिँदैन, हैन? अनि सबैले रासोपा रासोपा, घन्टी बालेन, घन्टी बालेन। ओ my God, 153 सिट ल्याउने भनेर जुन ठोकुवा गर्नुभयो उहाँ स्टुडेन्ट, IT पढ्ने स्टुडेन्टले, त्यो उहाँले दावाका साथ ठोकुवा गर्नुभएको छ। उहाँले चाहिँ सबै हेरेर बुझेर जानेर मात्रै उहाँले चाहिँ यो हिसाब किताब गरेर यो निकाल्नु भएको छ, हैन? फेरि हुन त यी 8 क्लास फेल भएका, 8 क्लासले देश अहिलेसम्म लुटतन्त्र गरेकालाई त थाहा हुँदैन यो बारेमा, हैन? यस्ता त उनीहरूलाई के लाग्छ त, हावा लाग्छ, हावा, यो त हावा कुरा हो भन्ने लाग्छ। यथार्थ यही हो, यथार्थ यही हो, यो बाहेक अरू केही पनि हुन सक्दैन। यो हुनैपर्छ। सबै जेनजी भाइहरूले पनि साथ दिएका छन्। जेनजीका लिडर भनेको सुदन गुरुङ पनि बालेनलाई आफैले गाडी चलाएर लगेर घन्टी घरमा प्रवेश गराए। भनेपछि त्यो गाडीबाट निस्किन सकेका थिएनन् के, त्यति धेरै भिड थियो के। भनेपछि देशले के चाहेको रहेछ त? 36 वर्षसम्म चुस्ने जुकाहरू नै चाहेको हो। त्यो जुकाहरू चाहेको भए त भ्रष्टाचारीहरू कारवाही गर्थे। यी बालेन, रवि होइन, कुलमान, हर्क कोही पनि आउनु पर्ने थिएन नि, होइन? जब देशलाई चुसेर खरानीमा परिणत गरिसकेपछि अनि यी नयाँ पार्टीको आगमन भएको हो। तर नेपाल अधिराज्यभर घन्टी बजेर 153 सिट, त्यो त अझ कम्तीमा हो, त्यो त कम्तीमा भनिरहेका छन् IT पढ्ने स्टुडेन्टले। अस्ट्रेलियाबाट जुन IT पढ्ने स्टुडेन्टले यो जुन डाटाहरू निकालिरहेका छन् त्यो त कम्ती, अझ त्यो निकाल्न त अझ माथि नै बाँकी छ, तर यो कम्तीमा हो। यो चाहिँ 153 सिट चाहिँ कम्तीमा। सेकेन्ड चाहिँ हुने रहेछ है फेरि, देश लुटे तापनि सेकेन्ड चाहिँ हुने रहेछ। अझै पनि झोले झाम्टे धेरै रहेछन् भन्ने कुरा योबाट प्रमाणित हुन्छ। आसेपासे झोले झाम्टे गुन्डाहरू त अझै पनि धेरै रहेछ क्या एमालेको, किनभने सेकेन्ड होइन लास्ट हुनुपर्ने हो, 5 नम्बरमा चाहिँ एमाले हुनुपर्ने हो। तर गुन्डाहरू अझै पनि कालो धनले पालेकै रहेछ है। ल, यो चाहिँ मान्नै पर्छ। कालो धन जलेर जुन जेनजी आन्दोलनमा जलेर सकिए पनि अब विदेशमा लगानी छ नि त, त्यो विदेशबाट आइरहेको छ। चुनावको लागि खर्च त विदेशबाट एक कल फोन गर्ने बित्तिकै एक सेकेन्डमै पैसा आइहाल्छ। विदेश टेलिकममा लगानी छ, स्विजरल्यान्डको उसमा के भन्छ स्विस ब्याङ्कमा चाहिँ कालो धन थुप्रिरहेको छ। त्यो कालो धन त निकाल्न मिल्दैन, यो चोरहरूले लगेर राख्ने ठाउँ नभएर कालो धन थुपारेका हुन्। स्विस ब्याङ्कको त्यो कालो धन निकाल्न मिल्दैन। त्यो त यिनीहरूले नेपालमा चाहिँ त्यो भ्रष्टाचार गरेको धन चाहिँ त्यहाँ लगेर स्विस ब्याङ्कमा थुपारेका हुन्, स्विजरल्यान्डको स्विस ब्याङ्कमा त्यो थुपारेको, त्यो निकाल्न मिल्दैन। अनि यो कम्बोडियातिरबाट यता यता कता कता यिनीहरूले लगानी गरेका छन् होइन, के केमा लगानी गरेका छन् त्यो चाहिँ आउँछ के चुनावको लागि। त्यही भएर चुनावको लागि अझै पनि मासु भात धेरैलाई दिने रहेछ भन्ने कुरा त यो बात त प्रष्ट हुन्छ। किन सेकेन्डमा आयो नि त, रासोपा फर्स्ट, एमाले सेकेन्डमा आइसकेपछि मासु भात चाहिँ बाँड्ने रहेछ, जहाँसम्म लाग्छ मासु भात चाहिँ दह्रो बाँड्ने रहेछ है। तर घन्टीका साथीहरू मासु भात खाओ, तर ट्याक्क घन्टीको छाप हेर्ने, ट्याक्क लगाइदिने। विदेशबाट धेरैले फोन गरेर आफ्ना आमा बुवाहरूलाई सम्झाइरहेका छन् विद्यार्थीहरूले पनि, घन्टी बाहेक अरूमा दिएपछि हामी नेपाल फर्किने छैनौँ भनेर चाहिँ धेरैले भिडियोहरू देख्न सक्छौँ हामी सामाजिक सञ्जालमा। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सो अबको चुनाव हेरौँला, चुनावको माहौल हेरौँला। दुर्गा प्रसाई पनि पोखराबाट पक्रिएको जानकारी आएको छ हामीलाई। अब त्यो के सम्बन्धी पक्रिएको हो होइन, अब ह्याक गरेको सम्बन्धी पक्रिएको हो कि होइन वेबसाइटहरू, अनि त्यसपछि जुन बाख्रा चोर गगनेलाई जुन आरोप लगाएका थिए त्यो आरोप लगाएको जुन निर्वाचन आयोगलाई 52 करोड बुझाएर चाहिँ सभापति बन्यो बाख्राको नाइके भनेका थिए दुर्गा प्रसाईले, त्यो हो कि के हो अब त्यो चाहिँ उनलाई छानबिन गरेपछि थाहा हुनेछ। दुर्गा प्रसाई पक्राउ भएका छन् है त। Thank you so much सबैजनालाई।